322 into 4.02 into 3.22 322 plus 1 गरेपछि हाम्रो लगभग 40.37 इक्विभ्यालेन्ट गर्दाखेरि हाम्रो 14 चाहिँ यति एन्सर आउँछ इक्विभ्यालेन्ट गर्दाखेरि। अब के गर्ने भन्दा अब हामीले रेन्ज निकाल्ने, के को भ्यालु निकालेपछि हामीले रेन्ज निकाल्छौँ। रेन्जको लागि के गर्ने, एक्सएल माइनस एक्सएल र केले डिभाइड गरिदिने, 39 minus 36 6 upon 14 गरेर माइनस 6 अपन 14 गरेर लगभग 2.3 आहा, मतलब 2 को रेन्ज छ हाम्रो। इक्विभ्यालेन्ट गर्दाखेरि 2 को रेन्ज आयो। अब यति भनेपछि के गर्नु भन्दाखेरि अब यो हाम्रो रेन्ज चाहिँ 2बाट सुरु भयो, हाम्रो खासमा चाहिने भनेको रेन्ज मात्र हो। अब हामीले टेबल बनाउँदाखेरि यस्तो छ नि, यो डाटालाई टेबल गराउँदाखेरि हाम्रो सबभन्दा स्मलेस्ट भ्यालु कति भयो भन्दाखेरि स्मलेस्ट भनेपछि रुक एकछिन, range is equal to 3 3 भनेपछि ल 2बाट सुरु भयो, 2देखि 2मा 2 4 भयो, 4बाट 2 जोड्दा 6 भयो, 6मा 2 जोड्दा कति 8, 8 10, 10 12 12 14 14 16, 16देखि 18, 18देखि 20, 20देखि 22, 22देखि 24, 24देखि 26, 26देखि 28, 28देखि 30, 30देखि 32, 32देखि 36, 36देखि 38, 38देखि 40। यो दुई दुईको रेन्जमा निकालेको है हामीले त आरको भ्यालु रेन्ज हो। अब त्यही सुरुबाट 2 राख्ने, 2मा 2 जोड्ने, 2मा फेरि 4 भयो, 4मा फेरि त्यही जोड्दै गएर यो हाम्रो त्यो बनाउने टेबल बनाउने। यो डाटालाई हामीले ग्रुपिङ गरेको। अब कतिवटा के के डाटा छ भन्दै अब हामीले फ्रिक्वेन्सी निकाल्दै हेर्दै जाने। अब 2देखि 4मा लगभग छैन, यो त नहेरे नि भयो, यसमा कुनै पनि डाटा फ्रिक्वेन्सी छैन। र अर्को के छ अरे हाम्रो 4देखि 6मा कतिवटा डाटा छ, एउटा 1 6 भेटियो, अर्को कुनै 6 छ भेट्दैन। अब टेली नम्बर गर नि, टेली बार, टेली बार्स। अब के गर्ने यसमा एउटा 6 भेटियो। अब फ्रिक्वेन्सी अब यही हिसाबले फ्रिक्वेन्सी गराउने, 1 गयो। अब 6देखि 8को कति बिचमा छ, सरी यो पनि गिनिन्न खासमा हेऱ्यो भने त 7 छ, एउटा 7 भेटियो, अरू दुईवटा 7 भेटियो, 2 भयो।
क्वेसन नम्बर क्वेसन नम्बर 1 को यो।
अब यसको यो रेन्ज गराउनु सिक न पहिला, यो रेन्ज गराऊ, त्यसो रेन्ज गराएपछि भइहाल्छ क्या, बुझ्यौ? यति जानेपछि अब ग्रुपिङ गर्न सकिन्छ कि।
ए सुन न, सुन न, सुरुमा हामीले के निकाल्यौँ भन?
अब के को भ्यालु निकाल्यौँ?
के को फर्मुला के यसो सम्झाउन एकचोटि फेरि सम्झाउनु, मैले यसो बुझेँ के बुझेँ।
एकचोटि सुरुदेखि चाहिँ भन नि यार, मैले के हो मैले थाहै भएन कि।
हेर यस्तो डाटा आहा होइन,
डाटा आहा।
अब यसलाई हामीले पहिला टेबल गराउनु पर्यो, टेबल गराएपछि हिस्टोग्राम बना भने हो के,
टेबल देखाउ त कता गऱ्यौ?
त्यो त गराइ त रहेको थियो, रुक न। अब के गर्नु पर्यो भन्दाखेरि सबै पहिले यो डाटामा सबभन्दा स्मल कुन छ, स्मल भ्यालु चुज गर्ने,
ए अँ
बुझ्यौ? त्यसपछि
अँ।
अँ
सबभन्दा ठुलो भ्यालु चुज गर्ने,
अँ
स्मल 6 छ, यो सबभन्दा ठुलो 39 छ। त्यसपछि कतिवटा नम्बर पुरै डाटा कतिवटा छ भने चेक गर्ने
अँ
त्यसपछि
स्मलेस्ट त 5 छ क्या, 5। हेर त त्यहाँ लास्ट रोमा, लास्टकोमा कलममा हेर त, लास्ट कलममा।
हो र, 5 छ र। ए सही हो, सही हो साथी, सही हो भने, सही हो भने 5 रहेछ होला है त, सरी मिस्टेक भएछ, 5 रहेछ।
अँ अँ
स्मलेस्ट 5 भयो, लार्जेस्ट 39 भयो, लगभग 39 रहेछ। त्यसपछि अब एन भनेको 56 भयो टोटल। त्यसपछि के को भ्यालु निकाल्ने कि हामीले, अब के को फर्मुला के हो भन्दाखेरि 1 plus 3.322 into log n, log 10 n गर्ने।
फेरि वान प्लस त्यो फर्मुला चाहिँ त्यही हो।
अब एन
1 plus 3.3
फर्मुला यही हो, 22 log 10 n।
अथवा एलएन लेखे भयो, क्यालकुलेटरमा एलएन हुन्छ।
ल हुन्छ भयो। अनि यो निकाले के निकालेपछि?
अब यसको
ल ल, के निकालेपछि?
के निकाल्ने? अब के निकालेपछि हामीले अब रेन्ज निकाल्छौँ। सबभन्दा ठुलो माइनस सबभन्दा सानो डिभाइडेड बाई के।
ल साइज। ल।
यसको हाम्रो अहिलेको भ्यालु चेन्ज हुन्छ, हेरौँ है। कति आउँछ अब, धेरै आउनु होला। कति टु पोइन्ट, ठिकै हुन्छ, 2.4 भन्दै यहीँबाट हाम्रो टेबल सुरु हुने भयो। अब कसरी सुरु गर्ने? अब सबभन्दा भ्यालु छ, स्मलेस्ट भ्यालु हाम्रो कति छ भन्दाखेरि 5 भयो, 5बाटै सुरु गरौँ न त।
5।
अब सुरुमा 5 छ गरे, अब यो टेबललाई काटौँ, यहाँ जाऊँ। अब सुरुमा सानो भ्यालु 5 भयो गरे। अब हाम्रो के छ, following frequency also find the values, modal values
मेरो पेपर कहाँ हान्थेँ नि?
ग्रुप लेखौँ न, क्लास लेखिदिउँ, केलीबार। अब फ्रिक्वेन्सी सबभन्दा सानो भ्यालु 5 छ। अब 5मा हामीले रेन्ज कति छ हाम्रो, 2 को रेन्ज छ नि। अब 5मा 2 जोडिदिने 7, अब फेरि 7मा हामीले 2 जोडिदिने 9, 9मा 2 जोडिदिने 11, 11मा 2 जोडिदिने कति हुन्छ 13। अब 13 यस्तै गरेर 15, अहिलेसम्म थुप्रै छ भ्यालु, अहिलेसम्म यति गरौँ। अब 5 र 7मा कुन कुन भ्यालु छ, कतिवटा भ्यालु छ, अब त्यो गन्दै लेख्ने। अब 5देखि 7को बिचमा के के पर्यो, एउटा 5 आयो, एउटा 6 आयो, अरू कुनै छ? छैन। 5 र 7 आयो, दुईवटा फ्रिक्वेन्सी नम्बर 2 गराइदिने। अब 7देखि 9को बिचमा के के छ, 7, दुईवटा 7 पर्यो, दुईवटा 7 र 8, तिनवटा परेछ। त्यस्तै गरे अब हामीले यो कतिवटा यिनको बिचमा के के पर्छ त गिन्दै जाने, फ्रिक्वेन्सी निकाल्दै जाने। फ्रिक्वेन्सी निकालेपछि हाम्रो हिजोको टेबल जस्तै बन्छ क्या। अब हिजोको हिस्टोग्रामको सब त्यही कपी हानिदिने, यसरी गरेर यो क्लास फ्रिक्वेन्सी अब निकाल्दै जाने, फेरि त्यसपछि यो गरेर हिस्टोग्राम बनाउने। ठिक छ यहाँसम्मको?
यस।
ठिक छ।
ठिक छ, ठिक छ।
अब यसमा गइएन है,
हामीले ददासे ग्याप राख्न मिल्ने रहेछ भनेपछि।
यसमा ऊ निकाल्न पर्छ र हिजोको जस्तो, के अरे त्यो हिजोको जस्तो अर्को फ्रिक्वेन्सी निकाल्ने थियो नि, के अरे एएफ।
पर्दैन।
डेन्सिटी
यसमा हेर्नु न, इन्टरभल हाम्रो सबको दुई दुई छ नि त, रेन्ज दुई दुई परिदियो।
भनेपछि त्यही फ्रिक्वेन्सी चाहिँ युज गर्ने होइन?
पर्दैन नि।
रेन्ज बराबर भएपछि हामीले त्यो नयाँवाला फ्रिक्वेन्सी निकाल्नु पर्दैन हिजो चाहिँ।
त्यही त।
ल ठिक छ।
अब रेन्ज फरक आए मात्र हिजोको जस्तो गर्ने हो, रेन्ज फरक आएन भने यस्तै डाइरेक्ट यस्तै गरेर बराबर निकालिदिने हो। बुक छ कि नै केटाहरू? सिम बुकमा एउटा कति राम्रो इक्जाम्पल छ यसको,
किन मेरा बाबु रहेछ नि।
मैले अलि याद दिलाएँ, फोटो खिचेर पठाइदिउँला, अहिले याद दिलाएँ। र अब ओगी हेरौँ है त, ओगी हेरौँ है त।
स्ट्याटिस्टिक।
अब यसको के भने क्लास देह र हाम्रो नम्बर अफ फ्रिक्वेन्सी देह र ओगी बना भने हामीलाई, र
हिस्टोग्राम।
म
त्यसपछि whose marks lies between 45 and 75 भनेर देह, त्यो निकाल भने।
recording गर।
ल के गरिन्छ भन्दाखेरि यसको लागि पहिला टेबल गराम। मार्क्स
मेरो क्वेसन पेपरै भेटेन कि।
20देखि 30, 30देखि 40, 40देखि 70, सरी 50, 50देखि 60, 60देखि 70, 70देखि 80, 80देखि 90।
झोला। मिलेन मिल्यो मिल्यो मिल्यो। कसले हालिदिएको यहाँ फेरि?
यो हाम्रो क्लास भएछ मार्क्स भन्ने। यसको number of student frequency F पर्यो 3 7 18 36 16 12 8। अब के गर्नु पर्यो भन्दाखेरि अब यसको यो चाहिँ हाम्रो क्वेसन पर्यो। अब टेबल बनाउँदाखेरि के गरिन्छ भन्दाखेरि हामीले दुईटा तरिकाले गराउन सकिन्छ कि एउटा बिलो भनेर एउटा लेस देन ओगिभ अथवा मोर देन ओगिभ गर्ने हामीले गराउन सकिन्छ। तर हामीले के गरौँ लेस देन ओगिभमा ध्यान दिउँ। यसको लागि के गर्न भन्दाखेरि यो मार्क्स टेबल हुन्छ, यो फ्रिक्वेन्सी यहीँ राखौँ। यसमा के गर्ने, बिलो अप्पर लिमिट, अप्पर लिमिटको तल के के पर्छ त्यही भएर बिलो 30 लेख्ने। यसको अप्पर लिमिट 40 हो, बिलो 40 लेख्ने लेस देनमा है।
त्यसपछि बिलो 50, त्यसपछि बिलो 60, त्यसपछि बिलो 70, त्यसपछि बिलो 80, त्यसपछि बिलो 90। अब फ्रिक्वेन्सी कति छ? 3, 7, 18, 36, 16, 12, 8। र हामीलाई अब के चाहिन्छ भन्दाखेरि यसमा सिएफ चाहिन्छ हामीलाई। यसको बराबर सिएफ 3, 3मा 7 10, 10 28, 28मा 36 कति हुने भयो? 28 प्लस 36 64। सिएफमा जोड्दै जाने, 64 प्लस 16 80, 80मा 12 92 र 100, टोटल नम्बर 100 चाहिँ आएछ। यति हाम्रो भएपछि अब के गरिन्छ भन्दाखेरि अब हामीले त्यो डाइरेक्ट ग्राफ बनाइन्छ। ग्राफ बनाउँदाखेरि के गर्ने भन्दाखेरि 0 10बाट जाऊँ न त, 10, 20, 30, 40, 50, 60, 70, 80, 90। यहाँ यो मार्क्सको है, यहाँ मार्क्स यो चाहिँ अनुसार हुन्छ हाम्रो। यहाँ 10 10को ग्याप भएर हामीले के गर्यो, 0, 10, 20बाट सुरु गरेको है। र अब यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि वाइ एक्सिसमा चाहिँ फेरि हामीले फ्रिक्वेन्सीहरू लेखिन्छ। यो एक्स एक्सिसमा, यो वाइ एक्सिसमा अब फ्रिक्वेन्सीहरू लेखिन्छ। अब कतिबाट सुरु गर्ने? 3बाट छ, 3बाट लिएर 100सम्म पुगेको छ। थुप्रै रहेछ त, ठिक छ। 100सम्म पुगा भने 5 5को ग्याप लिएर गरौँ। 5, 10, 15 पुग्दैन क्या 5को ग्यापले? ए अँ पुग्दैन होला लगभग। 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100।
10 10।
र पोइन्ट हेर्दै अब हामीले पोइन्ट हेर्दै अब उयो गराउने के भनिन्छ भन्दाखेरि अब पोइन्ट हेर्दै भर्दै गर्ने।
चार्जर कहाँ चार्जर लिएन।
अब बिलो 30मा कति छ?
मैसेन्जर चार्जर बोलेको।
सिएफ 3 छ, त्यही भएर बिलो 30 यहाँ सिएफ 3 10को भन्दा सानो पुग्ने भयो, ट्याक्क पोइन्ट लगाइदिने। त्यसपछि बिलो 40को कति छ? सिएफ 10, ट्याक्क बिलो 40को 10मा गएर ट्याक्क लगाइदिने। बिलो 50को 28 छ, 28 भनेपछि ठ्याक्क 30को तल हुने भयो। बिलो 60को कति छ? 64 छ, 64 भन्दाखेरि ठ्याक्क बिचमा, हल्का बिचमा पर्ने भयो। 70को कति छ? 70को 80 छ, 70को डाइरेक्ट 80मा। र बिलो कति? 80 भइसक्यो। अब बिलो 90मा कति छ? बिलो 90को डाइरेक्ट 100मा छ। यति डट डट भएपछि अब यसलाई जोडिदिने, यसलाई चट्ट लाएर। र लेस देनमा सधैँ राइजिङ बन्छ, तलबाट माथि जाँदै गर्छ। यो चाहिँ हाम्रो ओगी पर्यो। ओगी कर्भ चाहिँ यसरी बनाउँछन्, ठिक छ?
ओगिभ भनेकै त्यही बिलो उसवाला हो।
के वाला?
त्यो भनेको नि लेस देन दुइटा हुन्छ ओगिभ, ग्रेटर देन र
एउटा लेस देन एउटा मोर देन वाला।
खास यो ओगिभ भन्ने कुनै फर्मुला हो कि यो ड्रइङ हो?
ड्रइङ हो, ग्राफ भन्छ, ग्राफा भन्छ। यहाँ अझ एउटा क्वेसन दियो के, त्यो चाहिँ पछि भन्नु पर्ला।
अनि ग्रेटर देन भन्यो भने, ग्रेटर देन भन्यो भने
ग्रेटर देन भने नि ठ्याक्क अब के गर्नु पर्यो भन्दाखेरि अब यहाँ बिलो 30 लेखौँ नि हामीले, अब ओभर 20 लेख्दै जाने।
के के चेन्ज गर्नु पर्यो?
अब ओभर यहाँ लोवर लिमिट लिएर over 20, over 30, over 40, over 50, over 60, over 70, over 80, त्यसो यिनीहरूको जोडेर फ्रिक्वेन्सी कति आउँछ?
ए अँ, म बुझेँ।
यहाँ 10 आउँछ।
भनेपछि
यहाँ 100 कति छ टोटल? 100 छ। 100मा कति घटाउने? 3 घटाउने। 100मा 3 घटाएर कति हुन्छ?
अनि
97। यसरी लेख्दै यस्तै उल्टा उल्टा लेख्दै जाने, बुझ्यौ?
ए अँ, दामी ल। अँ, बुझेँ बुझेँ।
लास्टमा यहाँ 3 आउनुपर्छ क्या। अँ, यसरी गरेर हामीले ओबी गर्ने, फेरि यो ड्रइङ भरिदिने अब।
ल अरू अर्को, ल अर्को जाउँ।
ल अब हाम्रो त उतैमा जामै हिजोको क्वेसनमा।
ल ल, हिजोकोमा जाउँ त्यसो भए।
सौरभ नि आउँदैछन् रोका त।
ए ल ल।
हिजोको के गरे रुकै, क्वेसन हेर्नु पर्यो।
ल।
हिजोको क्वेसन हेरेँ भने।
म सेयर।